चाबहिल यातायात कार्यालयका प्रमुख सहित 17 कर्मचारी र 3 ट्राफिक प्रहरीको मोबाइल अख्तियारद्वारा जफत। भरतपुर महानगरका तत्कालीन इन्जिनियर भरतकुमार आचार्य विरुद्ध 6.75 करोडको भ्रष्टाचार मुद्दा दायर। नयाँ नेतृत्व र संरचनासहित निर्वाचन अभियानलाई तीव्रता पारिएको कङ्ग्रेसको दावी। आगामी निर्वाचनमा पुरानै दलसँगै मुख्य प्रतिस्पर्धा हुने जनाउ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोसल मिडिया स्टन्टबाज गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको प्रचण्डको आरोप। पार्टीमा विचार र सिद्धान्तको खडेरी भएकाले स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको भनाई। उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै प्रदर्शन। भाषा पास भएपछि रोजगारीको सुनिश्चितता हुनुपर्ने माग। नेप्से 42.48 अङ्कले ओह्रालो, सेयर बजारमा दोहोरो गिरावट। साफ फुटसल च्याम्पियनसिपमा नेपाली पुरुष फुटसल टोली तेस्रो। र ट्रम्पद्वारा दक्षिण कोरियाबाट आयात हुने सामानमा ट्यारिफ 25% पुर्याउने घोषणा। नमस्कार, सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालयका 17 कर्मचारी, ट्राफिक प्रहरीहरूको मोबाइल जफत गरेको छ। अख्तियार स्रोतका अनुसार यातायात व्यवस्था कार्यालय चाबहिलका कार्यालय प्रमुख नवौं पेशल कुमार पोखरेलसहित 17 कर्मचारीको 25 मोबाइल जफत गरेको हो। त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा कार्यरत असै डोरहरी नेपालसहित 3 जनाको मोबाइल नियन्त्रणमा लिएको छ। Nepal Driving and Recondition Centre प्रालिका manager Balkrishna सिंहसहित 7 जनाको 9 थान मोबाइल जफत गरिएको छ। त्यसैगरी लिखित परीक्षा दिई फेल भएको मितिले 3 महिना अवधि नपुग्दै पुनः परीक्षामा सहभागी भएका परीक्षार्थीहरूको उत्तर पुस्तिका पनि अख्तियारले जफत गरेको छ। चाबहिलका कार्यालय प्रमुखसहित अन्यको कर्मचारी प्रहरीको मिलोमतोमा 5,000देखि 10,000 लिई लाइसेन्सको लिखित परीक्षामा फेल भएकालाई पास बनाउने गरेको पाइएपछि अख्तियारले उनीहरूको मोबाइल जफत गरेको हो। भरतपुर महानगरका तत्कालीन इन्जिनियर भरतकुमार आचार्य विरुद्ध 6.75 करोडको भ्रष्टाचार मुद्दा दायर भएको छ। सार्वजनिक ओहदाको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज आचार्य विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आचार्य विरुद्ध 6,78,91,015 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, कैद सजाय र भ्रष्टाचारबाट बढाइएको सम्पत्ति जफतको माग दाबी लिइएको छ। अख्तियारले सम्पत्ति जफत प्रयोजनका लागि आचार्यकी पत्नी लिली सुवेदीलाई पनि प्रतिवादी बनाएको छ। चितवनको भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर आचार्यले पदीय मर्यादा विपरीत कार्यबाट गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियारमा उजुरी परेको थियो। अनुसन्धानका क्रममा आचार्यको स्रोत नखुलेको सम्पत्ति भेटिएपछि त्यसैलाई बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ। उजुरी परेपछि अख्तियारले आचार्य सेवा प्रवेश गरेपछिको सम्पत्ति जाँचबुझ दायरामा ल्याएको थियो। आचार्यको 2048 माघ 6देखि 2080 असार 6सम्मको सम्पत्तिमा जाँचबुझ गर्दा आयभन्दा व्यय रकम बढी देखिएको भेटिएको अख्तियारले जनाएको छ। स्रोत नखुलेको रकम भ्रष्टाचारबाट आर्जन गरेको आरोपपत्रमा उल्लेख छ। नेपाली कङ्ग्रेसले आगामी निर्वाचनमा पुरानै पार्टीसँग प्रतिस्पर्धा हुने बताएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले फागुन 21 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पुरानै पार्टीसँग प्रतिस्पर्धा हुने बताउनु भएको हो। चालिसेले हालै सम्पन्न कङ्ग्रेसको विशेष महाधिवेशनपछि नयाँ नेतृत्व र संरचनासहित निर्वाचन अभियानलाई तीव्रता पारिएको बताउनुभयो। 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको बारे जानकारी गराउँदै उहाँले भन्नुभयो, पार्टीका नीति, योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई जनतामा विश्वास र भरोसा स्थापित गर्ने प्रयास गरिनेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले सोसल मिडिया स्टन्टबाज गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षधरसँगको एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले पार्टीमा विचार र सिद्धान्तको खडेरी भएकाले निर्वाचनको बेलामा सोसल मिडियामा स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप लगाउनुभयो। सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढे मात्रै मुलुक र जनताको हित हुने प्रचण्डको भनाइ थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिने बताउनु भएको छ।
आज काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको टिप्पणी गर्दै उहाँले अहिले तन्दुरुस्त भएर निस्किएको बताउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीबाट उम्मेद्वार भएका 121 जना उम्मेद्वारलाई जिताउन समेत अपिल गर्नुभएको छ। उहाँले निर्वाचनका समयमा कसरी कम खर्च गर्ने भन्ने विषयमा सचेत हुनुपर्नेमा नयाँ भनिएका दलहरू तडक भडकमा लाग्नु दुखद भएको बताउनुभयो। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले प्रदर्शन गरेका छन्। भाषा पास गरेर रोस्टरमा वर्ष दिनभन्दा लामो समयसम्म नाम रहँदा पनि जान नपाएको भन्दै आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। यसअघि उनीहरूले ग्वार्को स्थित इपिएस कार्यालयमा विरोध प्रदर्शन गरेका थिए। इपिएस अन्तर्गत भाषा तथा सिप परीक्षा पास गरेर सिधै कोरिया जान पाइँदैन। रोजगारदाताको छनौटमा परेपछि मात्रै जान पाइन्छ, तर रोस्टरमा रहेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे उनीहरूको नाम त्यहाँबाट हट्छ। कोरिया जानका लागि फेरि पनि भाषा परीक्षामा सामेल भएर उत्तीर्ण भएर रोस्टरमा बस्नुपर्ने हुन्छ, जसकारण रोस्टरको अवधि बढाउनु पर्ने लगायतका विभिन्न माग राखेर युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भाषा पास भएपछि रोजगारीको सुनिश्चितता गर्नुपर्ने माग पनि लामो समयदेखि राख्दै आएका छन्। धेरैजसो कृषि तथा पानीजहाज निर्माणका लागि भाषा उत्तीर्ण गरेर रोस्टरमा रहेकाहरू छनौटमा नपरेको गुनासो परिरहेको छ। आफूलाई अभियन्ताका रूपमा चिनाउने युवराज पौडेल सफल पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई पक्राउ गरेको एसपी पवन कुमार भट्टराईले बताउनुभयो। उनी विरुद्ध महाधिवक्ता सविता भण्डारी विरुद्ध तथ्यहीन कुरा लेखेको आरोप प्रहरीले लगाएको छ। महाधिवक्ताको कार्यालयले 8 माघमा दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको भट्टराईको भनाइ छ।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
सेयर कारोबार मापक नेप्से परिसूचक 42.48 अङ्कले घटेको छ। 1.53 प्रतिशतले घटेर 2726.51 अङ्कमा ओर्लिएको छ। कुल 34 कम्पनीको मूल्य बढेको छ। 224 कम्पनीको मूल्य घटेको छ भने 2 कम्पनीको मूल्य स्थिर रहेको छ। कारोबारमा आएका 13 उपसमूहमध्ये सामूहिक लगानी कोष स्थिर रह्यो भने बाँकी उपसमूहहरू घटेका छन्। कुल 1,42,476 पटकको कारोबारमा 3,02,62,710 किता सेयर किनबेच भएको छ। उक्त कारोबारमा 14 अर्ब 16 करोड 71 लाख रुपियाँको सेयर कारोबार भएको छ। सोमबारको तुलनामा कारोबार रकम पनि घटेको छ। सोमबार 16 अर्ब 35 करोड 57 लाख रुपियाँको सेयर कारोबार भएको थियो।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
थाइल्यान्डमा सम्पन्न साफ फुटसल च्याम्पियनसिपमा नेपाली पुरुष फुटसल टोली तेस्रो भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलोपटक आयोजना गरेको साफ फुटसल च्याम्पियनसिपमा दक्षिण एसियाका 7वटै राष्ट्रले प्रतिस्पर्धा गरेका थिए। थाइल्यान्डको ब्याङ्ककमा भएको साफ फुटसल च्याम्पियनसिपको उपाधि भने माल्दिप्सले जितेको छ। माल्दिप्सले खेलेको 6वटै खेल जित्दै अपराजित रहेर च्याम्पियन भएको हो। नेपालले 3 जित 2 बराबरी र 1 हारको नतिजासहित 11 अङ्क जोडेर तेस्रो हुँदै काँस्य जितेको हो। भारतले समान 11 अङ्क जोडेर उपविजेता हुँदै रजत जितेको छ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाबाट आयात हुने सामानमा लाग्ने ट्यारिफ 25% पुर्याउने घोषणा गर्नुभएको छ। कार, काठजन्य सामग्री, औषधि तथा अन्य उत्पादनमा लाग्ने ट्यारिफ 15%बाट बढाएर 25% पुर्याउने ट्रम्पको घोषणा छ। उहाँले यो जानकारी सोसल मिडिया प्लेटफर्म ट्रुथ मार्फत दिनुभएको छ। ट्रम्पले यसलाई रेसिप्रोकल ट्यारिफ भन्नुभएको छ। कुनै देशले अमेरिकी सामानमा बढी आयात शुल्क लगाउँछ भने अमेरिकाले पनि त्यस देशबाट आउने वस्तुमा बढी आयात शुल्क अर्थात् ट्यारिफ लगाउने नीति नै रेसिप्रोकल ट्यारिफ हो। दक्षिण कोरियाले गत वर्ष भएको व्यापार सम्झौतामा ठिकसँग कार्यान्वयन नगरेको आरोप लगाउँदै ट्रम्पले ट्यारिफ वृद्धिको घोषणा गर्नुभएको हो।
ट्रम्पका अनुसार दक्षिण कोरियाको संसदले उक्त सम्झौतामा अनुमोदन दिन ढिलाइ गरेको छ। अमेरिकाले भने सम्झौता अनुसार आफ्ना ट्यारिफ छिटो घटाइसकेको ट्रम्पको भनाइ छ। यता दक्षिण कोरियाले भने ट्यारिफ बढाउने अमेरिकी निर्णयबारे आफूलाई कुनै आधिकारिक जानकारी नआएको जनाएको छ। साथै यस विषयमा अमेरिकासँग तत्काल वार्ता गर्नुपर्ने धारणा दक्षिण कोरियाको रहेको बीबीसीले जनाएको छ। दक्षिण कोरियाबाट अमेरिकाले मुख्यतः औद्योगिक र उच्च प्रविधिका सामान आयात गर्छ। खास गरी कार र अटो पार्ट्स, हुन्डाई, किया जस्ता ब्रान्डका गाडी र त्यसका पार्ट्सहरू प्रमुख छन्। साथै semiconductor chip, mobile phone, TV, display panel, भारी मेसिन, प्लास्टिक, रासायनिक कच्चा पदार्थ, स्टिल सिट, पाइप, अन्य धातुजन्य सामग्री, केही औषधि, मेडिकल टेक्नोलोजीका उपकरण, जहाज तथा समुद्री उपकरण, लिथियम ब्याट्री र इलेक्ट्रिक गाडीका कम्पोनेन्टहरू अमेरिकाले दक्षिण कोरियाबाट आयात गर्ने प्रमुख सामानमा पर्दछन्। यी क्षेत्रमा ट्यारिफ बढ्दा दुवै देशका उद्योग र उपभोक्तामा प्रत्यक्ष असर पर्न सक्ने बताइएको छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।